सबैलाई जय मसीह। पुरानो नियममा जम्मा 39 वटा पुस्तकहरू छन्, जसलाई सजिलो प्रकारले बुझ्न अनि पढ्नको लागि हामीले यसलाई 5 भागमा बाँडेका छौँ। पहिलो नम्बर व्यवस्थाको पुस्तक, उप्रले गब्या, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। दोस्रो नम्बर इतिहासका पुस्तक, यनयरु, सराई, एने, यहोशू, न्यायकर्ता, रूथ, पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास, एज्रा, नहेमिया, एस्तर। पद र बुद्धिका पुस्तक, अबही, उसरे, अयुब, भजनसङ्ग्रह, हितोपदेश, उपदेशक, श्रेष्ठ गीत। ठुला अगमवक्ता ययवी इदा, यशैया, यर्मिया, विलाप, इजिकल, दानियल। साना अगमवक्ता होयोआ, ओयोमी, नहस, हाजम, होशे, योएल, आमोस, ओब्दिया, योना, मिका, नहुम, हबक्कुक, सपनिया, हाग्गै, जकरिया, मलाकी यस प्रकारका छन्। छोटो रूपमा भन्नुपर्दा उप्रले गब्या, यनयरु, सराई, एने, अभई, उसरे, ययविइदा, होयोआ, ओयोमी, नहस, हाजम यस प्रकारले भन्न सकिन्छ। जय मसीह सबैलाई। अब हामी नयाँ नियमलाई जान्नको लागि सजिलो तरिकाले अब सिकौँ। नयाँ नियममा जम्मा 27 वटा पुस्तकहरू छन् भने जसलाई बुझ्नको लागि सजिलो प्रकारले हामीले 4 भागमा बाँडेर हेरौँ। पहिलो सुसमाचारको पुस्तक, जसलाई हामी मम लय भन्न सक्छौँ, मत्ती, मर्कुस, लुका, यूहन्ना। दोस्रो नम्बर ऐतिहासिक पुस्तक, जसलाई छोटकरीमा प्रे भन्न सक्छौँ। अनि पत्रहरू, जसमा 21 वटा पत्रहरू लेखिएका छन्। पहिलो पत्र मण्डलीलाई लेखिएको पत्र, जसलाई छोटकरीमा रोको गए फिक्थी भनेर जान्न सक्छौँ। रोमी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती, एफिसी, फिलिपी, कलस्सी, पहिलो थिस्सलुनीके, दोस्रो थिस्सलुनीके। ख नम्बरमा अगुवाहरूलाई लेखिएको पत्र, जसलाई तिनतिफी भनेर भन्छौँ। पहिलो तिमोथी, दोस्रो तिमोथी, तीतस, फिलेमन। अनि साधारण पत्रहरू, ग साधारण पत्रहरू हियाब, यय भनेर भन्छौँ भने हिब्रू, याकुब, पहिलो पत्रुस, दोस्रो पत्रुस, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना र यहूदा। अनि अन्तिम अगमबानीका पुस्तक, जसलाई प्रकाशित वाक्य भनेर भन्न सक्छौँ। अनि हामी छोटकरीमा यसलाई पूर्ण रूपले 27 वटा पुस्तकको नाम ममलय प्रे, रोको गए फिक्ती, तिन तिफी, हियाब, यय, अ भनेर भन्न सक्छौँ।